नमस्कार सबैजनालाई, नेपाल इन्जिनियरिङ सर्भिसको नयाँ भिडियोमा यहाँहरूलाई स्वागत छ। आज चाहिँ म प्रदेश लोकसेवा आयोग कोशी प्रदेशको अनलाइन फर्म कसरी भर्ने भन्ने बारेमा जानकारी गराउन गइरहेको छु। कृपया भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। सर्वप्रथम तपाईहरुले कुनै पनि एउटा ब्राउजर ओपन गर्नुपर्ने हुन्छ। त्यसमा सर्च बारमा PSC Koshi भनेर सर्च गर्नुहोला। त्यसपछि कोशी प्रदेश सरकारको आधिकारिक portal province public service commission Koshi भनेको छ, सुरुकै वेबसाइटमा क्लिक गर्नुहोला। देख्न सक्नुहुन्छ तपाईहरु प्रदेश लोकसेवा आयोग कोशी प्रदेश विराटनगर भनेर कोशी प्रदेशको होम पेज खोलिसकेको छ। यहाँनिर छ हाम्रो बारे सेवाहरू अनि सूचना केन्द्र, पाठ्यक्रम, पदपूर्ति, फारमहरू भनेको छ। यहाँ सेवाहरूमा अनलाइन दर्ता प्रणाली भनेको छ, त्यसमा क्लिक गर्नुहोला। अब यस्तो खालको इन्टरफेस खोलेको छ। प्रदेश लोकसेवा आयोग कोशी प्रदेश भनेर लगइन भनेको छ। प्रयोगकर्ता नाम अथवा इमेल र पासवर्ड भनेर देखाएको छ। यदि तपाईहरूले कोशी प्रदेशमा पहिले पनि फर्म भरिसक्नु भएको छ भने यहाँनिर तपाईहरूको युजर नेम र पासवर्ड राखेर बुझाउनुसमा क्लिक गरेर तपाईहरूले फर्म भर्न सक्नुहुनेछ सजिलै। तर यदि तपाईहरूले कोशी प्रदेशमा अनलाइन फर्म भर्नु भएको छैन भने, पहिलोचोटि भर्दै हुनुहुन्छ भने त्यसको लागि तपाईहरूले सुरुमा दर्ता गर्नुस् भन्ने छ, यहाँनिर दर्ता गर्नुसमा क्लिक गर्नुहोला। त्यसपछि यस्तो खालको इन्टरफेस खोलेको छ। प्रदेश लोकसेवा आयोग कोशी प्रदेश दर्ता गर्नुस् भनेर देखाएको छ। अब पहिलो नाम भनेको छ, पहिलो नाम राख्नुहोला अनि बिचको नाम छ भने राख्नुहोला, थर भनेको छ त्यो राख्नुहोला। तपाईहरू यहाँनिर रेड स्टारहरू जति पनि देख्नुहुन्छ त्यो भनेको इम्पोर्टेन्ट हो अनि स्टार छैन भने त्यसमा नराख्दा पनि केही फरक पर्दैन है। अब प्रयोगकर्ताको नाम भनेको छ, प्रयोगकर्ताको नाम राख्नुहोला। त्यसपछि जन्ममिति भनेको छ, जन्ममिति छनौट गर्नुहोला। जन्ममिति छनौट गरिसकेपछि लिङ्ग छनौट गर्नुहोला अनि त्यसपछि इमेल आइडी राख्नुहोला। इमेल आइडी राखिसकेपछि मोबाइल नम्बर राख्नुहोला। मोबाइल नम्बर राखिसकेपछि राष्ट्रिय परिचय नम्बर भनेको छ, यो छ भने राख्न सक्नुहुनेछ, नत्र आवश्यक पर्दैन। नागरिकता नम्बर राख्नुहोला। त्यसपछि नागरिकता जारी जिल्ला भनेको छ, त्यो छनौट गर्नुहोला। नागरिकता जारी मिति भनेको छ, त्यो छनौट गर्नुहोला। नागरिकता जारी मिति राखिसकेपछि बुझाउनुसमा क्लिक गर्नुहोला। यहाँनिर देख्न सक्नुहुनेछ तलनिर एउटा पपअप मेसेज आएको छ, user successfully register, check your email for password भनेको छ। अब इमेलमा पासवर्ड जानेछ। तपाईहरू यहाँनिर देख्न सक्नुहुनेछ info PPSC user registration successful प्रदेश लोकसेवा आयोग कोशी प्रदेश भनेको छ। यसमा क्लिक गर्नुहोला अनि यहाँनिर तपाईको युजर नेम र पासवर्ड दिएको छ। अब यो पासवर्ड कपी गर्नुहोला। अब युजर नेम पनि थाहा पाउनुहोला, अघि राखेको युजर नेम हुनेछ। त्यसपछि लगइन पेजमा, त्यही प्रदेश लोकसेवा आयोगको लगइन पेजमा युजर नेम राख्नुहोला अनि पासवर्ड, इमेलमा आएको पासवर्ड राख्नुहोला। त्यसपछि बुझाउनुसमा क्लिक गर्नुहोला। त्यसपछि यस्तो खालको इन्टरफेस खुलेको छ। पासवर्ड परिवर्तन भनेको छ, पुरानो पासवर्ड, अब त्यो इमेलमा आएको पासवर्ड राख्नुहोला अनि नयाँ पासवर्ड यस्तो देखाएको छ भने चुज your आउनमा क्लिक गर्नुहोला अनि स्ट्रङ पासवर्ड राख्नुहोला। अब पुनः नयाँ पासवर्ड भनेको छ, यो नयाँ बनाउनु भएको पासवर्ड फेरि टाइप गर्नुहोला। त्यसपछि बुझाउनुसमा क्लिक गर्नुहोला। फेरि लगइन पेजमा आएका छौँ हामी। प्रयोगकर्ताको नाम राख्नुहोला। प्रयोगकर्ताको नाम राखिसकेपछि पासवर्ड अहिले तपाईहरूले राख्नुभएको नयाँ पासवर्ड राख्नुहोला। त्यसपछि बुझाउनुसमा क्लिक गर्नुहोला। अब सेभ पासवर्ड भनेर देखाएको छ, यो पासवर्ड सेभ गर्न सक्नुहुनेछ ताकि तपाईहरूले बिर्सिनु भयो भने पछि जिमेलमा गएर हेर्न सक्नुहुन्छ। अब ड्यासबोर्ड भनेर देखाएको छ, आफ्नो प्रोफाइल पुरा गर्नुहोस् भनेको छ, प्रोफाइलमा जानुसमा क्लिक गर्नुहोला। अब नाम अङ्ग्रेजीमा अघि भरेको आइसकेको छ, नेपालीमा नाम भनेको छ, पहिलो नाम राख्नुहोला। पहिलो नाम राखिसकेपछि थर राख्नुहोला। नाम र थर राखिसकेपछि अब परिवार भनेर देखाएको छ, बुवाको नाम नेपालीमा भनेको छ, पहिलो नाम टाइप गर्नुहोला। त्यसपछि बिचको नाम छ भने राख्नुहोला, थर टाइप गर्नुहोला, थर राख्नुहोला। त्यसपछि आमाको नाम नेपालीमा भनेको छ, पहिलो नाम टाइप गर्नुहोला अनि बिचको नाम छ भने राख्नुहोला। त्यसपछि थर भनेको छ, थर राख्नुहोला। अनि हजुरबुवाको नाम नेपालीमा भनेको छ, पहिलो नाम राख्नुहोला। त्यसपछि बिचको नाम छ भने राख्नुहोला, त्यसपछि थर राख्नुहोला। अब पति पत्नीको नाम, यदि विवाहित हुनुहुन्छ भने पति पत्नीको नाम राख्न सक्नुहुनेछ। अब नागरिकताको विवरण अरू सबै अघि नै दर्ता गर्दा राखेको सम्पूर्ण विवरण आइसकेको छ। अब सिधै अर्कोमा क्लिक गर्नुहोला। अब अतिरिक्तमा जात भनेको छ, जात विकल्प छान्नुसमा क्लिक गर्नुहोला। त्यसपछि धर्म विकल्प छान्नुसमा क्लिक गर्नुहोला। अनि वैवाहिक स्थिति भनेको छ, त्यो छनौट गर्नुहोला। रोजगारीको अवस्था भनेको छ, विकल्प छान्नुहोस्मा क्लिक गर्नुहोला। रोजगारीको अवस्था छनौट गर्नुहोला। मातृभाषा भनेको छ, विकल्प छान्नुहोस्मा क्लिक गर्नुहोला। त्यसपछि मातृभाषा राखिसकेपछि शारीरिक रूपमा अपाङ्ग हुनुहुन्छ भनेर सोधेको छ। यदि शारीरिक रूपमा अपाङ्ग हुनुहुन्छ भने होमा टिक लाउनुहोला, यदि हुनुहुन्न भने होइनमा टिक लाउनुहोला। बाबुको शैक्षिक योग्यता भनेको छ, अब विकल्प छान्नुहोस्मा क्लिक गर्नुहोला। बाबुको शैक्षिक योग्यता छनौट गर्नुहोला। बाबुको शिक्षा स्तर भनेको छ, विकल्प छान्नुहोस्मा क्लिक गर्नुहोला, त्यो राख्नुहोला। त्यसपछि आमाको शैक्षिक योग्यता भनेको छ, विकल्प छान्नुहोस्मा क्लिक गर्नुहोला अनि आमाको शैक्षिक योग्यता राख्न सक्नुहुनेछ। अनि आमाको शिक्षा स्तर भनेको छ, त्यो छनौट गर्नुहोला। अनि बाबुको पेसा भनेको छ, त्यो छनौट गर्नुहोला। आमाको पेसा भनेको छ, त्यो छनौट गर्नुहोला। अनि भौगोलिक क्षेत्र भनेको छ, पहाड हिमाल तराई, तपाईको भौगोलिक क्षेत्र छनौट गर्नुहोला। कृपया जेपिजी, जेपिइजी वा पिएनजी एक्सटेन्सन भएको 500 केबी भन्दा कम साइजको तस्बिर अपलोड गर्नुहोस् भनेको छ। कृपया क्याम स्क्यानर वा कुनै अन्य स्क्यानर प्रयोग गरेर बनाइएका कागजातहरू अपलोड नगर्नुहोस्। यसको सट्टा आफ्नो सामान्य क्यामेरा प्रयोग गर्नुहोस् भनेको छ। यसमा 500 केबी भन्दा सानो पिएनजी र जेपिजी भएको अनि क्याम स्क्यानर वा अन्य स्क्यानरबाट बनाएका कागजहरू अपलोड नगर्नुहोस् भनेको छ। यसमा चाहिँ अब तपाईहरू कुन जातीय समूहमा पर्नुहुन्छ त्यो छनौट गर्नुहोला। त्यसपछि कागजात भनेको छ, जाति अनुसार त्यसको कागजातमा ब्राउजमा क्लिक गर्नुहोला। त्यसपछि कागजात राखिसकेपछि बुझाउनुहोस्मा क्लिक गर्नुहोला। सर्भरले प्रतिक्रिया दिन धेरै लामो समय लिइरहेको छ। यो कनेक्टिभिटी वा हाम्रो सर्भरहरूको साथ त्रुटिद्वारा हुन सक्छ। कृपया केही बेरमा पुनः प्रयास गर्नुहोस् भनेको छ। कहिलेकाहीँ सर्भरले पनि काम गर्दैन। यो राख्नुहोला, बुझाउनुहोस्मा क्लिक गर्नुहोला। राखिसकेपछि अर्कोमा क्लिक गर्नुहोला। अब सम्पर्कमा स्थायी ठेगाना भनेको छ, प्रदेश विकल्प छान्नुहोस्मा क्लिक गर्नुहोला। अनि जिल्ला विकल्प छान्नुहोस्मा क्लिक गर्नुहोला। नगरपालिका गाउँपालिका भनेको छ, विकल्प छान्नुहोस्मा क्लिक गर्नुहोला। अनि वडा नम्बर भनेको छ, त्यो टाइप गर्नुहोला। मार्ग आवश्यक परेन, टोलको नाम राख्नुहोला। त्यसपछि घर नम्बर फोन नम्बर आवश्यक परेन। इमेल आइसकेको छ। पत्राचार गर्ने ठेगाना भनेको छ, यसमा ठेगाना राख्न सक्नुहुनेछ। यसमा केही नराख्दा पनि केही फरक पर्दैन, सिधै अर्कोमा क्लिक गर्नुहोला। अब शिक्षामा शिक्षा विवरण भनेको छ, राइट साइडमा प्लस आइकन दिएर नयाँ थप्नुहोस् भनेको छ, त्यसमा क्लिक गर्नुहोला। अब यस्तो खालको इन्टरफेस खुलेको छ, शिक्षा विवरण भनेर देश विकल्प छान्नुहोस्मा क्लिक गर्नुहोला अनि देश छनौट गर्नुहोला। त्यसपछि विश्वविद्यालय वा बोर्डको नाम, अब पहिला एसईई को अपलोड गरौँ। एसईई को लागि एचएसईबी एनइबी छ, यसमा क्लिक गर्नुहोला। अनि शैक्षिक उपाधि भनेको छ, अब एसएलसी वा एसईई सरह सिलेक्ट गर्नुहोला। शैक्षिक संकाय यो वैकल्पिक छ, यो संकाय नछाने पनि केही फरक परेन। अनि प्रतिशत जिपिए तपाईको एसईईमा अथवा एसएलसीमा कति प्रतिशत वा जिपिए आएको छ त्यो टाइप गर्नुहोला। अनि श्रेणी ग्रेड के हुन्छ त्यो छनौट गर्नुहोला। अनि मूल विषय भनेको छ, मूल विषय राख्नुहोला। शैक्षिक योग्यताको उपाधिको विवरण भनेको छ, त्यो छनौट गर्नुहोला। अनि शैक्षिक संस्थाको प्रकार भनेको छ, त्यो छनौट गर्नुहोला। उत्तीर्ण गरेको साल भनेको छ, त्यो छनौट गर्नुहोला। उत्तीर्ण गरेको साल छनौट गरिसकेपछि तलनिर कृपया आफ्नो ट्रान्सक्रिप्टको सम्पूर्ण कागजात पिडिएफ फर्ममा अपलोड गर्नुहोस् भनेको छ। अब कृपया 500 केबी भन्दा कम साइजको पिडिएफ फाइल अपलोड गर्नुहोस् भनेको छ। अब तपाईहरुले ट्रान्सक्रिप्ट मार्कसिट राख्दाखेरि चाहिँ पिडिएफ फाइलमा अनि 500 केबी भन्दा कम साइजको राख्नुहोला। ट्रान्सक्रिप्ट ग्रेड सिट वा मार्कसिट भनेको छ। अब मार्कसिट छनौट गर्नको लागि ब्राउजमा क्लिक गर्नुहोला। अब मार्कसिट छनौट गरिसकेपछि चारित्रिक प्रमाणपत्र भनेको छ, क्यारेक्टर, ब्राउजमा क्लिक गर्नुहोला। क्यारेक्टर छनौट गरिसकेपछि अब समकक्षता परेन, बुझाउनुहोस्मा क्लिक गर्नुहोला। अब यहाँ तलनिर देख्न सक्नुहुनेछ तपाईको एसईई एसएलसी को विवरण अपलोड भइसकेको छ। अनि फेरि नयाँ थप्नुहोस्मा क्लिक गर्नुहोला। अब देश विकल्प छान्नुहोस्मा क्लिक गर्नुहोला। अनि विश्वविद्यालय वा बोर्डको नाम भनेको छ, त्यो छनौट गर्नुहोला। अब तपाईले के पढ्नु भएको हो, ब्याचलर, +2, अनि कुन विश्वविद्यालयबाट गर्नुभएको त्यो छनौट गर्नुहोला। अब यदि सिटिइभिटी वाला साथीहरूले चाहिँ अन्य छनौट गर्नुहोला। अनि अन्य विश्वविद्यालय वा बोर्डको नाम भएमा उल्लेख गर्नुहोस् भनेको छ, सिटिइभिटी टाइप गर्नुहोला। शैक्षिक उपाधि भनेको छ, अब सिलेक्ट गरेर के हो तपाईको +2 प्रवीणता प्रमाणपत्र तह डिप्लोमावालाले यो छनौट गर्नुहोला। अनि शैक्षिक संकाय भनेको छ, संकाय के हो त्यो छनौट गर्नुहोला, फ्याकल्टी इन्जिनियरिङ। अब प्रतिशत जिपिए कति आएको त्यो राख्नुहोला। श्रेणी ग्रेड भनेको छ, अब त्यो राख्नुहोला। अनि मूल विषय राख्नुहोला, कुनै पनि एउटा सब्जेक्टको नाम राख्नुहोला। अनि शैक्षिक योग्यताको उपाधिको विवरण भनेको छ, के पढ्नु भएको त्यो राख्नुहोला। शैक्षिक योग्यताको उपाधिको विवरण राखिसकेपछि शैक्षिक संस्थाको प्रकार भनेको छ, सरकारी वा निजी, त्यो छनौट गर्नुहोला। उत्तीर्ण गरेको साल भनेको छ, त्यो छनौट गर्नुहोला। उत्तीर्ण गरेको साल छनौट गरिसकेपछि फेरि PDF फर्ममा अपलोड गर्नुहोला, 500 केबी भन्दा तलको भनेको छ। ट्रान्सक्रिप्ट, ग्रेड सिट वा मार्कसिट ब्राउजमा क्लिक गर्नुहोला। अब डिप्लोमाको ग्रेड सिट छनौट गरिसकेपछि चारित्रिक प्रमाणपत्र भनेको छ, क्यारेक्टर, ब्राउजमा क्लिक गर्नुहोला। अब डिप्लोमाको क्यारेक्टर छनौट गरिसकेपछि अब सिधै बुझाउनुसमा क्लिक गर्नुहोला। अब देख्न सक्नुहुनेछ तलनेर तपाईहरुले एसई को र प्लस 2 को डिप्लोमाको डकुमेन्ट अपलोड भइसकेको छ सबै। अब ब्याचलर पढ्नु भएको छ भने फेरि नयाँ थप्नुस् गरेर ब्याचलरको विवरण राख्न सक्नुहुनेछ, यदि छैन भने अर्कोमा क्लिक गर्नुहोला। अब तालिम भनेको छ, तालिमको विवरण थप्नुस् भनेको छ। तालिम लिनुभएको छ भने कतैबाट नयाँ थप्नुसमा क्लिक गरेर सम्पूर्ण विवरण भरेर तालिमको कागज अपलोड गरेर बुझाउनुसमा क्लिक गर्न सक्नुहुन्छ, छैन भने अर्कोमा क्लिक गर्नुहोला। व्यावसायिक परिषद, अब त्यो छ भने राख्नुहोला, अब छैन भने अर्कोमा क्लिक गर्नुहोला। अनुभव भनेको छ, कतै काम गर्नुभएको छ भने नयाँ थप्नुसमा क्लिक गरेर सम्पूर्ण विवरण राखेर बुझाउन सक्नुहुनेछ, छैन भने सिधै अर्कोमा क्लिक गर्नुहोला। अब कागजात भनेको छ, यसमा चाहिँ फेरि तपाईको स्क्यान गरिएको फोटो भनेको छ, फोटो अपलोड गर्नुस् भनेको छ, यसमा क्लिक गर्नुहोला, ब्राउजमा क्लिक गर्नुहोला अनि फोटो देखिनेछ। त्यसपछि सेभमा क्लिक गर्नुहोला। तपाईको स्क्यान गरिएको हस्ताक्षर भनेको छ, फोटो अपलोड गर्नुसमा क्लिक गर्नुहोला, ब्राउजमा क्लिक गर्नुहोला, त्यसपछि सेभमा क्लिक गर्नुहोला। तपाईको नागरिकता प्रमाणपत्र भनेको छ, फ्रन्ट साइड अफ सिटिजनसिप, अगाडिपट्टिको नागरिकता अपलोड वा बदल्नुसमा क्लिक गर्नुहोला, ब्राउजमा क्लिक गर्नुहोला। त्यसपछि नागरिकताको अगाडिको भाग सेभमा क्लिक गर्नुहोला। ब्याक साइड अफ सिटिजनसिप भनेको छ, अपलोड वा बदल्नुसमा क्लिक गर्नुहोला, ब्राउजमा क्लिक गर्नुहोला। त्यसपछि नागरिकताको पछाडिको भाग सेभमा क्लिक गर्नुहोला। त्यसपछि अर्कोमा क्लिक गर्नुहोला। पूर्वावलोकन भनेको छ, पूर्वावलोकन विवरण प्रदेश लोकसेवा आयोग कोशी प्रदेश, तपाईहरुले भरेको सम्पूर्ण विवरण देखाएको छ। सम्पूर्ण विवरणहरू राम्रोसँग हेर्नुहोला, कतै मिस्टेक छ भने फेरि एडिट गर्न सक्नुहुनेछ। यदि सबै ठिक छ भने लेफ्ट साइडको 3 ड्यासमा गएर रिक्त पद भन्ने छ, रिक्त पदमा क्लिक गर्नुहोला। यसमा अब सिधै सुरुमै असिस्टेन्ट सब इन्जिनियर भनेर देखाएको छ। अब केमा फर्म भर्न चाहनुहुन्छ, असिस्टेन्ट सब इन्जिनियर, खापासटे, अमिन। अहिले म खापासटेमा भर्दैछु। 2 नम्बरमा छ खापासटे, खुल्ला महिला दलित इन्जिनियरिङ सिभिल भनेको छ। विस्तृत विवरण हेर्नुसमा क्लिक गर्नुहोला। त्यसपछि खापासटेको विज्ञापन नम्बर यति यति, तपाईले इन्जिनियरिङ सिभिल सेनिटरी खापासटे चौथो, खुल्लामा एकजना छ, खुल्लामा टिक लाउनु होला। त्यसपछि महिला दलितमा पर्नुभयो भने टिक लाउनु होला, पर्नु भएन भने अगाडि बढ्नु होला। के तपाईसँग न्यूनतम योग्यता छ भनेर सोधेको छ। अब यहाँनिर चौथो तहको विज्ञापनको लागि अहिले पाँचौंको डकुमेन्ट अपलोड भएको छ, त्यसैले होइन मसँग न्यूनतम आवश्यकता भन्दा बढी योग्यता छमा टिक लाउनु होला। यदि टिएसएलसी को डकुमेन्ट राख्नु भएको छ भने माथिमा टिक लाउनु होला। अब त्यसपछि ब्याचलर वा डिप्लोमावालाले तल्लोमा टिक लाउनु होला। तपाईको न्यूनतम योग्यताको संकाय के हो भनेको छ, विकल्प छान्नुसमा क्लिक गर्नुहोला, आफ्नो फ्याकल्टी चुज गर्नुहोला। न्यूनतम शैक्षिक योग्यताको मूल विषय भनेको छ, एउटा सब्जेक्ट अगाडि राखेको सब्जेक्ट राख्नुहोला। परीक्षा केन्द्र भनेको छ, विकल्प छान्नुसमा क्लिक गर्नुहोला अनि जे आयो त्यही विराटनगर क्लिक गर्नुहोला। अनि ओपन भनेको छ, मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा एसईई वा सो सरह उत्तीर्ण गरी खानेपानी तथा सरसफाई विषयमा कम्तीमा 1 महिनाको तालिम प्राप्त वा सम्बन्धित विषयमा 2 वर्षको अनुभव प्राप्त भनेको छ। यसमा चाहिँ टिएसएलसी गरेकोले फर्म भर्न सक्नुहुन्छ। म पिपिएससी को शर्त र नियमहरू स्वीकार्न तयार छुमा टिक लाउनुहोला। फेरि तल्लो म सङ्घीय निजामती सेवा वा प्रदेश निजामती सेवा वा स्थानीय सरकारी सेवाको समान पदमा कार्यरत छैन भन्ने छ, यसमा पनि टिक लाउनुहोला अनि तल्लोमा पनि टिक लाउनुहोला। त्यसपछि निवेदन दिनुसमा क्लिक गर्नुहोला। त्यसपछि यस्तो खालको विवरण खुलेको छ। आवेदन दिएको विवरण भनेको छ, मास्टर आइडी, प्रयोगकर्ता नाम, विज्ञापन कोड, विज्ञापनको विवरण भनेर देखाएको छ, अहिले भरेको विज्ञापन। त्यसपछि जम्मा शुल्क 500 भनेको छ। यो सबै विवरण माथिको विवरण ठिक छ कि छैन यकिन भए मात्र हो निश्चित गर्नुस् गरेर अगाडि बढ्नुहोला भनेको छ। यो सबै ठिक छ भने हो निश्चित गर्न सक्नुहुनेछ। एकचोटि हो निश्चित गर्नुस् गरेको विज्ञापन सच्याउन मिल्ने छैन भनेको छ। अब यो खापासटेको कुनै तपाईको सेवा समूह छुटेको छ भने यो हो निश्चित गरिसकेपछि खापासटेमा फेरि अप्लाई गर्न सक्नुहुन्न। अनि त्यसपछि यदि माथिको विवरण ठिक नभएको खण्डमा क्यान्सल गरी पुनः सच्चै अगाडि बढ्न मिल्नेछ भनेको छ। के अब थप घट गर्नु परेमा रद्द गर्नुस्, क्यान्सल गर्नुस् गरेर अनि फेरि अप्लाई गर्न सक्नुहुनेछ। माथिको विवरण ठिक छ भने हो निश्चित गर्नुस्मा क्लिक गर्नुहोला। त्यसपछि सफलता भनेको छ, तपाईले विज्ञापनको लागि सफलतापूर्वक आवेदन दिनुभएको छ भनेको छ। आवेदन नम्बर यति यति दिएको छ अनि ठिक छमा टिक लाउनु होला। फेरि रिक्त पद सूचीमा आएका छौँ। अब अघि चाहिँ खापासटेमा भर्नुभएको, अब फेरि असिस्टेन्ट सब इन्जिनियर छ, यसमा पनि भर्न सक्नुहुनेछ। विस्तृत विवरण हेर्नुस्मा क्लिक गर्नुहोला। अब चौथो तह खुल्लामा 46 जना छ, यसमा टिक लाउनु होला। आदिवासी जनजाति 12 छ, तपाईहरु आदिवासी जनजातिमा पर्नुहुन्छ भने टिक लाउनु होला। अनि अरू कुन कोटामा पर्नुहुन्छ त्यो अनुसार टिक लाउनु होला। यसको दस्तुर दिने अन्तिम मिति चाहिँ 2082 11 17, फागुन 17 गतेसम्म सिङ्गल दस्तुरको लागि छ भने डबल दस्तुरको लागि फागुन 24 गतेसम्म छ। के तपाईसँग न्यूनतम योग्यता छ भनेको छ, यो पनि चौथो तह भएकोले टिएसएलसी कोले हो मसँग न्यूनतम योग्यता छमा टिक लाउनु होला। डिप्लोमा वा ब्याचलरवाला हुनुहुन्छ भने होइन मसँग न्यूनतम आवश्यकता भन्दा बढी योग्यता छमा टिक लाउनु होला। तपाईको न्यूनतम योग्यताको संकाय के हो भनेको छ, विकल्प छान्नुसमा क्लिक गर्नुहोला, त्यो छनौट गर्नुहोला। न्यूनतम शैक्षिक योग्यताको मूल विषय भनेको छ, त्यो छनौट गर्नुहोला। परीक्षा केन्द्र भनेको छ, त्यो छनौट गर्नुहोला। अनि यो तीनवटैमा टिक लाउनु होला। त्यसपछि निवेदन दिनुसमा क्लिक गर्नुहोला। अब आवेदन दिएको विवरण भनेको छ, सबै देखाएको छ। तपाईले अहिले भर्खर भरेको विज्ञापन खुल्ला र आदिवासी जनजातिमा जम्मा शुल्क रु 650 भनेको छ। ठिक छ भने हो निश्चित गर्नुसमा क्लिक गर्नुहोला। अब सफलता, तपाईको विज्ञापनको लागि सफलतापूर्वक आवेदन दिनुभएको छ भनेको छ। सिधै यहाँबाटै पेमेन्ट गर्न सक्नुहुन्छ। लागू विज्ञापन तिर्नुसमा क्लिक गर्नुहोला। मेरो आवेदनभित्र पेन्डिङ एप्लिकेसन भनेको छ, विवरण हेर्न सक्नुहुन्छ। असिस्टेन्ट सब इन्जिनियरमा यो बन्द गर्नुहोला। यो चाहिँ अघि भरेको खापा सटेको बन्द गर्नुहोला। अनि अब पेमेन्टको लागि तिर्नुसमा क्लिक गर्नुहोला। आवेदन भुक्तानी भनेको छ, ब्याङ्क विकल्प छान्नुसमा क्लिक गर्नुहोला, राष्ट्रिय वाणिज्य ब्याङ्क। अब भुक्तानी विधि भनेको छ, अनलाइन तिर्न चाहनुहुन्छ कि अफलाइन, त्यो छनौट गर्नुहोला। अनि अर्कोमा क्लिक गर्नुहोला। अब यस्तो खालको इन्टरफेस खुलेको छ। भाउचर विवरण भनेको छ, भुक्तानीकर्ताको विवरण भनेको छ। अब रकम भुक्तानी गर्ने विकल्प छान्नुस् भनेको छ। कनेक्ट आइपिएसबाट पनि तिर्न सक्नुहुन्छ तपाईहरुले, अनि इसेवाबाट पनि, आइएमई पे, खल्ती, चारवटा मध्ये एउटा पेमेन्ट मेथडबाट पेमेन्ट गर्न सक्नुहुन्छ। जस्तै अहिले खल्तीमा क्लिक गरेँ मैले, यस्तो खालको इन्टरफेस खोल्नेछ। पे भिया खल्ती वालेट भनेको छ। इन्टर खल्ती आइडी, आइडीमा खल्ती मोबाइल नम्बर राख्नुहोला अनि खल्ती पासवर्ड वा एमपिन राखेर सबमिटमा क्लिक गर्नुहोला। त्यसपछि तपाईको पेमेन्ट हुनेछ। यो भिडियो अन्तिमसम्म हेर्नु भएकोमा धेरै धेरै धन्यवाद। अझै पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिकैको बेल आइकन थिच्न नभुल्नुहोला। धन्यवाद।